त्रासमा ओली-लेखक। जेनजी गोलीकाण्डको छानबिनले खोस्यो निद्रा। कारागारबाट निस्किएको घटनामा रवि निर्दोष। भाद्र 24 गतेको आतंक र तोडफोडमा सहभागी केही अराजक तत्त्वहरू पक्राउ परिसकेका छन्। तर भाद्र 23 गते शान्तिपूर्ण प्रदर्शन गरिरहेका निर्दोष युवाहरूको छाती र टाउकोमा सिधै गोली हान्न आदेश दिने उच्च पदस्थ अधिकारीहरूमाथि आजसम्म किन छानबिन भएन? जेनजीका अगुवाहरूले अहिले यही प्रश्न गरिरहेका छन्। भाद्र 23 र 24 गतेका दुखद घटनाहरूको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय आयोगले आफ्नो कार्यलाई तीव्रता दिइरहेको छ। आयोगले अब छिट्टै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी गरेको छ। आयोगले बयान लिने सुइको पाएका ओली र लेखकले राति भेट गरेर यो विषयमा छलफल गरेको खुलेको छ। लेखक हिजो बेलुका करिब 7:15 बजे भक्तपुरको गुन्डुस्थित ओली निवासमा पुगेका थिए। यो भेटघाट पूर्ण रूपमा गोप्य राखिएको थियो र यसको जानकारी दलका सीमित नेताहरूलाई मात्र थियो। करिब एक घण्टा लामो गहन कुराकानी पश्चात लेखक राति 8 बजे त्यहाँबाट निस्किएका थिए। भेटको समय र स्थानले यसलाई राजनीतिक रूपमा अत्यन्तै अर्थपूर्ण बनाएको छ। सार्वजनिक रूपमा कुनै एजेन्डा नराखी रातिको समयमा छानबिन आयोगको बयानको अगाडि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको भेटघाटलाई सामान्य राजनीतिक शिष्टाचारको रूपमा मात्र लिन सकिँदैन। यसले सिधै भाद्र 23 र 24 गतेको रक्तपातपूर्ण घटनाको सन्दर्भमा उनीहरूको सम्भावित समन्वय र त्यस घटनाको कानुनी तथा राजनीतिक जवाबदेहिताबारे उठ्न सक्ने प्रश्नहरूलाई टार्ने रणनीतिक तयारीको रूपमा बुझ्न सकिन्छ। भाद्र 23 गते जेनजी आन्दोलनका क्रममा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर काठमाडौँमा 19 सहित देशभर गरी 23 जना निर्दोष युवाहरूको ज्यान गएको थियो। यो घटनाले देशलाई स्तब्ध बनायो र तत्कालीन सरकारको क्रूरतामाथि गम्भीर प्रश्न उठायो। उक्त समयमा केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए। देशको कार्यकारी प्रमुख र सुरक्षा निकायहरूको सर्वोच्च कमान्डर रमेश लेखक गृहमन्त्री थिए। गृह प्रशासन र शान्ति सुरक्षाको सिधा जिम्मेवारी बोकेका मन्त्री थिए लेखक। घटनाको गम्भीरता र जनदबाब थेग्न नसकेर गृहमन्त्री रमेश लेखकले तत्कालै पदबाट राजीनामा दिएका थिए, जसलाई घटनाको नैतिक जिम्मेवारी स्वीकार गरेको रूपमा लिइएको थियो। त्यसको भोलिपल्टै भाद्र 24 गते दिउँसो प्रधानमन्त्री ओलीले पनि नैतिकताका आधारमा पदबाट राजीनामा दिएर सरकारको नेतृत्व छाडेका थिए। यद्यपि राजीनामाले कानुनी जवाबदेहिताको अन्त्य भने गर्दैन। 19 जनाको ज्यान जाने गरी भएको गोलीकाण्डको आदेश कसले दियो भन्ने मूल प्रश्न आज पनि अनुत्तरित छ। प्रदर्शनकारीमाथि अन्धाधुन्द गोली चलाउनु आत्मरक्षा थियो कि वा राज्य आतंक, यसको छानबिन गर्नु र दोषीलाई कारवाहीको दायरामा ल्याउनु आयोगको मुख्य जिम्मेवारी हो। गौरी बहादुर कार्की नेतृत्वको आयोग विशुद्ध राजनीतिक बदलाको भावनाबाट प्रेरित नभई कानुनी र न्यायिक ढाँचामा रहेर सत्य तथ्य पत्ता लगाउन बनेको हो। आयोगले प्रमाण, कागजात र प्रत्यक्षदर्शीहरूको बयान सङ्कलन गरिसकेपछि अब तत्कालीन सरकारको नेतृत्वलाई प्रश्न सोध्ने चरणमा प्रवेश गरेको छ। आयोगले लियो रविको बयान, जेलर र रविको बयानमा समानता। भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की अध्यक्षताको आयोगले आज बुधबार रासपाका सभापति रवि लामिछानेसँग औपचारिक रूपमा बयान लिइसकेको छ। बयानको एक मात्रै विषय थियो, उनी 24 गते कसरी कारागारबाट निस्किए। आयोग स्रोतका अनुसार प्रहरीले आयोगका काममा यथेष्ट सहयोग नगरेपछि उनको बयानलाई आधार मानिँदैछ। रविलाई राखिएको नक्खु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले दिएको बयान र रविको बयानमा समानता भेटिएको बताइएको छ। ती बयानलाई प्रमाणित गर्दै त्यसका आधारमा थप कारवाही अगाडि बढाउने तयारी भएको छ। तत्कालीन जेलर जोशीले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको दबावमा एउटा कागजमा सही गरेको स्वीकारेका छन्। उनले रवि जेलबाट निस्किएको एक घटनापछि उक्त कागजमा सही गरेको बयान दिए। जोशीको बयान लगत्तै आइतबार जाँचबुझ आयोगका पदाधिकारी नक्खु कारागारमा लामिछानेलाई भेट्न पुगेका थिए। उनले आफू भागेर नगएको भन्दै गृह प्रशासन र प्रहरी नेतृत्वको सहयोगमा निस्किएको बताएका थिए। लामिछानेले आयोगका पदाधिकारीसँग गरेको कुराकानी कानुन सम्मत बयानका रूपमा अभिलेखित गर्न तयार भएको आइतबारको भेटमा भनेका थिए। त्यही आधारमा बुधबार उनी बयानका निम्ति सिंहदरबार स्थित आयोगको सचिवालयमा हाजिर भएका हुन्। आफ्ना भनाइलाई पुष्टि गर्न सकल कागजात लिएर पत्नी निकिता पौडेल त्यहाँ पुगेकी थिइन्। लामिछानेले आफूलाई जेलबाट बाहिर पठाउनका लागि लेखिएका कागजातका सकल प्रति आयोगलाई बुझाइसकेका छन्। उक्त बयान र कागजातका आधारमा उनीहरूले पोलेका व्यक्तिलाई बिहिबार बिहानैदेखि नै बयानमा बोलाउने तयारी भएको छ। प्रहरी आयोगको खटपट।
भदौ 23 र 24 गतेको मुख्य मुख्य घटना भएका स्थानमा खटिएका प्रहरी कर्मचारीको विवरण उपलब्ध गराउन आयोगले प्रहरी महानिरीक्षकको सचिवालयलाई पत्राचार गरेको थियो। महानिरीक्षकको सचिवालयले 22 दिनसम्म विवरण नै दिएन। महानिरीक्षकदेखि प्रहरी जवानसम्म फिल्डमा निस्किएको जवाब दिएकोमा आयोगले चित्त बुझाएन। त्यसपछि मुख्य मुख्य घटनास्थलका प्रहरी कमान्डर पहिचान गरी आयोगले आइतबार स्थानहतको आदेश जारी गरेको थियो। सोमबार खटिएका अन्य कर्मचारीको नाम 24 घण्टाभित्र माग गरी अर्को पत्र आयो। महानिरीक्षकको सचिवालयले उक्त पत्रका आधारमा विवरण दिनका लागि उपत्यका प्रहरी कार्यालयलाई निर्देशनात्मक पत्र पठायो। उक्त पत्रलाई बोधार्थ स्वरूप आयोगलाई पनि पठाइयो। सो पत्रको 24 घण्टा मंगलबार गुज्रिएको छ। बुधबार दिउँसोसम्म उपत्यका प्रहरी कार्यालयले आयोगलाई विवरण बुझाएको छैन। कस्तो हुन सक्छ आयोगको कदम? सरकारले गठन गरेको अधिकार सम्पन्न आयोगलाई सरकारी निकायले नै असहयोग गरेमा त्यस्तो गर्ने कर्मचारी वा निकायमाथि आयोगको सिफारिसमा आवश्यक कारवाही हुन सक्ने आयोगले जनाएको छ। यदि प्रहरीले विवरण दिएर असहयोग गरेको हो भने विवरण नदिने व्यक्तिको पहिचान गरी स्थानहत जारी गर्ने, जाँचबुझको अवधिभर जिम्मेवारीबाट हटाउने र राहदानी रोक्का गर्ने जस्ता कार्य हुन सक्ने स्रोतको भनाइ छ। दर्शकहरू, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी दुखद घटनाहरूको छानबिनमा अहिले मुख्यतया दुईवटा विषय केन्द्रित देखिएको छ। त्यसमा पहिलो हो उच्च पदस्थ अधिकारीमाथि छानबिनको दबाव। जस्तो जेनजीका अगुवाहरूले अहिले भाद्र 23 गते 19 जना निर्दोष युवाको ज्यान जाने गरी गोली चलाउने आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न माग गरिरहेका छन्। गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय आयोगले अब उनीहरूको बयान लिने तयारी गरेसँगै घटनाको नैतिक र कानुनी जवाबदेहिताको विषय उत्कर्षमा पुगेको छ। बयान अगावै ओली र लेखक बीचको गोप्य भेटघाटलाई छानबिनबाट उम्किने रणनीतिक तयारीको रूपमा बुझ्नुले यसको संवेदनशीलता पनि बढाएको छ। उनीहरूको राजीनामाले कानुनी जवाबदेहिता अन्त्य नहुने र गोलीकाण्डको आदेश कसले दियो भन्ने मूल प्रश्नको जवाब खोज्नु आयोगको प्राथमिक जिम्मेवारी पनि हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।